क्वेसन नम्बर 14 मा जान्छौँ हामी। त्योभन्दा अगाडि चाहिँ यो के को कन्सेप्ट हो भन्दाखेरि चाहिँ यो चाहिँ प्यासेन्जरको कन्सेप्ट हो। अगाडिको हाम्रो गुड्सको कन्सेप्ट थियो भनिसकेपछि यो ट्रान्सपोर्ट इन्डस्ट्रिजकै प्यासेन्जरको कन्सेप्ट हो। सो यसमा चाहिँ के हुन्छ भन्दा फर्मुला त्यही नै भइहाल्यो, cost per service unit by total भनेको चाहिँ total operating cost by total service unit भनेको अब त्यसमा सिङ्गल र कम्पोजिट हुने भयो। सिङ्गलमा per passenger per kilometer per trip per round trip होइन। अनि त्यसपछि पर राउन्ड ट्रिप भनेको चाहिँ मुस्ताङ गएर आउनेवाला भइहाल्यो। अनि त्यसपछि कम्पोजिट कस्ट युनिट भनेको चाहिँ cost per passenger per kilometer भयो होइन। यो भनेको हाम्रो मेजर भइहाल्यो, यो आउँछ धेरै जसो। अनि प्यासेन्जर पर ट्रिप भन्ने भइहाल्यो अर्को। अनि अर्को चाहिँ passenger per return trip, round trip. So यो हो हाम्रो formula. Seating capacity times occupancy, जुन चाहिँ हाम्रो अगाडि के थियो load capacity times carriage percentage थियो भने seating capacity times occupancy percentage हानिदिइसकेपछि अरू सेम भइहाल्यो अगाडिको जस्तै। आउटवार्ड र इनवार्डको यसरी निकाल्नुपर्छ छुट्टै छुट्टै होइन। अनि त्यही हो। एन्ड सो क्वेसन नम्बर 14 चाहिँ इजी छ है, एकदमै इजी छ। क्वेसन नम्बर 14 इजी छ। अब यसमा क्वेसन स्पेसल के छ भन्दाखेरि कमिसन 10% अन टेकिङ्स छ होइन, जुन चाहिँ प्रफिटको प्रायर एड गर्नु पर्यो भन्ने छ। प्रफिट जोड्नुभन्दा अगाडि कमिसन 10% अन टेकिङ भनेर यो चाहिँ जस्तै कि टोटल टेकिङ भनेको 100% हो भने चाहिँ यो चाहिँ प्रफिट 15% अन टेकिङ रे, अनि यो 10% अन टेकिङ चाहिँ कमिसन रहेछ। अनि त्यो जोडिदिने, यो केमा जोडिदिने भन्दा total operating cost before commission, यो भनेको 75 हुन्छ होइन, 75% हुन्छ। अनि त्यो भएर त्यसरी आउँछ। And then the next one is interpretation of per passenger र पर प्यासेन्जर पर किलोमिटर भनेको चाहिँ पर प्यासेन्जर भनेको चाहिँ होल रुटको भाडा लाग्ने भने पर प्यासेन्जर पर किलोमिटर भनेको चाहिँ जता पनि चढ्न पाइयो र चढ्न र ओर्लन पाइयो, which means जति ट्राभल गर्यो, जति उसको जति ट्राभल गर्यो त्यतिमा मात्र ऊ लाग्ने भयो। यो बस फेयर पर प्यासेन्जर भनेको per passenger per 20 per way चाहिँ वान वे चाहिँ यो 20 किलोमिटरको रहेछ भनेको पर ट्रिपको त्यति भयो होइन। त्यो भन्न खोजेको राउन्ड ट्रिप होइन नि फेरि ल, बस फेयर पर प्यासेन्जर। अनि त्यसपछि यो भनेको चाहिँ एक प्यासेन्जर एक किलोमिटर, एउटा प्यासेन्जरलाई 1 किलोमिटर बापत होइन, त्यही भइहाल्यो। अब यहाँ के छ भन्दाखेरि अब bus fare per passenger per kilometer हो यसरी त्यो हामीले टोटल टेकिङलाई बाई टोटल प्यासेन्जर किलोमिटर यसरी उ गरेर गर्न पाइयो। तर अगाडि जुन हामीले पर प्यासेन्जर निकालिसकेका थियौँ नि त्यसलाई नै किलोमिटरले डिभाइड गरिदिइसकेपछि 20 किलोमिटर हो नि त पर ट्रिप चाहिँ भनिसकेपछि यो डाइरेक्टली आउँछ। यो चाहिँ सर्टकट होला हो, यो इजी छ, यो गर्दा हुन्छ। एन्ड then question number 15 मा जाउँ। क्वेसन नम्बर 15 भनेको चाहिँ होमवर्क दिनुभएको रहेछ होइन। सो क्वेसन नम्बर 15 मा चाहिँ सो हामी चाहिँ अब अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसनले के भन्छ भन्दाखेरि question number 15, right? Yes, question number 15 easy छ, होमवर्क हो भनेर अघि मैले भनिसकेँ। क्वेसन नम्बर 15 मा one and only thing special is charge per round trip निकाल भनेको छ। भनिसकेपछि राउन्ड ट्रिप कति छ त भन्ने कुरा हामीले निकाल्ने न हो। So 4 round trips in a day, 25 days in a month भनिसकेपछि 100 राउन्ड ट्रिप्स टोटलमा। सो टोटल अपरेटिङ कस्टलाई 100 राउन्ड ट्रिप्सले डिभाइड गर्दाखेरि आइहाल्यो, इजी। क्वेसन नम्बर 16, क्वेसन नम्बर 16 मा क्वेसन स्पेसल भनेको ड्राइभर वेजेस जुन छ नि त्यो चाहिँ पर आवर बेसिसमा दिएको रहेछ, पर आवर बेसिसमा दिएको रहेछ है। अब यो भनिसकेपछि अब ड्राइभरको वेजेस पर आवर बेसिस दिइसकेपछि भेहिकल ए को लागि भेहिकल बी को लागि छुट्टै छुट्टै छ। अब भेहिकल ए चाहिँ 1 आवरमा 25 किलोमिटर्स कुद्छ भनिसकेपछि 20,000 किलोमिटर कुद्नलाई कति घन्टा लाग्यो होला भनिसकेपछि 800 घन्टा लाग्यो होला। ए गाडी 800 घन्टा लाग्यो होला भन्दा ड्राइभरले पनि त 800 घन्टा चलायो होला। सो 800 घन्टाको एट the rate रेटमा driver needs to be given wages, right? Both in vehicle 1, A vehicle 1 मा चाहिँ 800 आवर्स आयो, भेहिकल 2 मा त्यसै गरी क्यालकुलेट गर्नुपर्छ। That's easy. Question number 17 मा जाउँ। 16 पनि होमवर्कै हो, त्यही भएर मैले क्वेसन स्पेसल मात्र लेखिदिएको छु। 17 मा जाउँ। 17 पनि इजी छ भनेर भन्छ। 17 को क्वेसन स्पेसल के छ भन्दाखेरि क्वेसन नम्बर 17 मा वान वे फेयर निकाल भनेको छ। One way fare per passenger, right? So this basically means one way fare per passenger simply means per passenger fare हो क्या। वान वे फेयर भने एकतर्फी जाँदाखेरि पर प्यासेन्जर कति भनेको त सिम्पली पर प्यासेन्जर फेयर हो नि त, राउन्ड ट्रिपको होइन, जस्ट एकतर्फी जाँदा होइन।
त्यो भनिसकेपछि total takings by number of passenger हानेपछि आएन त, नम्बर अफ प्यासेन्जरले डिभाइड गरिदिइसकेपछि त टोटल कस्ट बाई फेयर गरिदिइसकेपछि त पर प्यासेन्जर यति आउँछ भनेको यो भनेको वान वेको हो होइन। अब यहाँनिर इन्टरप्रिटेसन के भन्दाखेरि यति टोटल टेकिङ्स भयो divide by 400 one way, चारवटा हो। अब मैले चाहिँ यसरी गर्थेँ, लाइक यो चाहिँ इजी तरिका भयो, सिम्पली यो मिनिङ बुझ्नु पऱ्यो क्या। यो मिनिङ नबुझ्यो भने यसरी इन्टरप्रेट गर्नुपर्छ, मिनिङ बुझेको छ भने यो नै हो क्या, जुन फेयर पर प्यासेन्जर हुन्छ नि त्यो नै fare per passenger for one way हुन्छ। तर हरेक क्वेसनमा होइन जस्तो लाग्छ मलाई चाहिँ, किनभने जस्तै कि कुनै कुनै टाइममा चाहिँ राउन्ड ट्रिपको हुनसक्छ होइन, राउन्ड ट्रिप यो आउनसक्छ, राउन्ड ट्रिप आइसकेपछि त फेरि like त्यो भएन नि त। सो त्यति बेला चाहिँ कन्सियस हुनु पऱ्यो। सो इन्टरप्रिटेसन चाहिँ total taking by 400 one ways, अनि जति आउँछ त्यो डिभाइड बाई एउटा वान वेमा कतिजना प्यासेन्जर, 18 जना प्यासेन्जर भनेपछि त्यही कस्ट आउँछ, त्यही 10.92 आउँछ। सो त्यही हो, त्यसरी इन्टरप्रेट गर्नु पऱ्यो। Passenger tax on total taking भनेको अघि जसरी हामीले कमिसन जोड्यो नि क्वेसन नम्बर 14 मा होइन, प्रफिटभन्दा अगाडि, त्यसरी नै प्यासेन्जर ट्याक्स पनि प्रफिट अगाडि जोड्ने भनेर like commission in question number 14 भनेको छ। त्यो पनि भइहाल्यो। क्वेसन नम्बर 16, 17, 18 यो सबै होमवर्क अनि इजी छ। अब क्वेसन नम्बर 18 मा के पनि छ भन्दाखेरि, ए ओके क्वेसन नम्बर 17 भर्खर थियो। अब क्वेसन नम्बर 18 मा चाहिँ के छ भन्दाखेरि यो नि इजी होमवर्क हो। प्रफिट चाहिँ निल एज्युम गर्नु पऱ्यो since information isn't given. So question number 17 18 मा चाहिँ प्रफिट चाहिँ हामीले निल एज्युम गर्नुपर्ने हुन्छ किनभने इन्फर्मेसनै दिएको छैन होइन। बस फेयर निकाल भनेको छ नि त, अनि कस्ट मात्र निकाल भने भए त हामीलाई चाहिँदैन थियो प्रफिटको कुरा, बट फेयर निकाल भनेपछि त हामीलाई प्रफिट थाहा छैन, प्रफिट निल एज्युम गरेर हामी गरिदिन्छौँ। प्याटर्न अफ एक्सपेन्सेस देखाउँदै statement showing cost on the basis of pattern of expenses भनेको चाहिँ भेरिएबल एन्ड फिक्स्ड देखाउँदै उ गर भने हुन्छ। भेरिएबल एन्ड फिक्स्डमा चाहिँ एउटा कुरा के भनिदिन्छु भन्दाखेरि म चाहिँ कुनै कुनैमा चाहिँ कन्फ्युज हुनसक्छ, कुनै कुनै भेरिएबल लाग्न सक्छ, कुनै कुनै फिक्स लाग्न सक्छ, तर म्याक्स टु म्याक्स धेरै जसो टाइममा चाहिँ repair and maintenance, diesel, lubricating, petrol यताउता सबै भेरिएबल होइन। अनि डेप्रिसिएसन पनि फिक्स्ड हो खासमा, तर यहाँ जुन on the basis of per running kilometer छ भने त त्यो त अब उसमै जाने भयो क्या, भेरिएबलमा जाने भयो। त्यही भएर भेरिएबल एन्ड फिक्स्डको सेग्रिगेसनमा चाहिँ हल्का ध्यान चाहिँ दिनुपर्ने हुन्छ। त्यस्तो आयो भने सेग्रिगेट गरेर देखाउ भन्यो भने चाहिँ। So that was easy. Question number 19 पनि इजी छ। क्वेसन नम्बर 19 को क्वेसन स्पेसल के छ भन्दाखेरि क्वेसन नम्बर 19 को चाहिँ, सो क्वेसन नम्बर 19 मा चाहिँ क्वेसन नम्बर 19 पनि इजी छ है। क्वेसन नम्बर 19 पनि स्किप गरिएको छ। सो क्वेसन नम्बर 19 मा चाहिँ कस्ट पर प्यासेन्जर किलोमिटर, त्यो त इजी क्यालकुलेसन अगाडिको जस्तै भइहाल्यो। राउन्ड ट्रिप अघि मैले भनिहालेँ, अघि चाहिँ वान वे थियो है, वान वे थियो। अब राउन्ड ट्रिपमा सोधिएको छ कि, अब राउन्ड ट्रिपमा सोधिसकिसकेपछि होइन त, अब के गर्ने भन्दा यी क्वेसन नम्बर 15 र क्वेसन नम्बर 19 कम्पेयर गर्दाखेरि क्वेसन नम्बर 19 मा per round trip per passenger होइन, अब यसमा के गर्ने भन्दाखेरि चाहिँ wait 15 is okay. So question number 15 मा छ नि, क्वेसन नम्बर 15 मा चाहिँ हामीले राउन्ड ट्रिप चार्जै निकाल्यो होइन, बट the thing is त्यहाँ प्यासेन्जरको कुरा थिएन, प्यासेन्जरको कुरा दिएको थिएन भनिसकेपछि हामीले के युज गर्यौँ भन्दाखेरि 100 divide by 100 round trips गरेर निकाल्यौँ। अब छ नि यहाँ चाहिँ हामीले प्यासेन्जरको कुरा जसरी अब जस्तै कि यहाँनिर चाहिँ यो चेक पोइन्ट भन्ने छ नि, चेक पोइन्ट भन्ने ठाउँमा चाहिँ कस्ट पर प्यासेन्जर निकाल्छौँ र जाँदाको 25 आउँदाको 25 गरेर राउन्ड ट्रिपको 50 भनिसकेपछि त्यो cost per passenger times 50 kilometers एउटा राउन्ड ट्रिपको किलोमिटर्स गरिसकेपछि 8.4 आउँदो रहेछ होइन। त्यो भनेको चाहिँ cost per passenger per round trip हो। यसरी चाहिँ यसमा चाहिँ निकाल्न मिल्दैन, किनभने यसमा प्यासेन्जरको कस्ट पर प्यासेन्जरै निकाल्न मिल्दैन नि त, किनभने प्यासेन्जरको कुरै नदिसकेपछि, राइट। सो त्यो कुरा मैले भर्खर थाहा पाएँ होइन, त्यो कुरा याद राख्नु होला। अनि सो त्यही हो, क्वेसन नम्बर 15 र 19 लगभग उस्तै उस्तै इजी नै हो, 15 भन्दा हल्का 19 अझ इजी, दुईवटा वेमा गर्नु मिल्यो यहाँ। अब यो जुन चेक पोइन्टवाला कुरा छ यो मैले अघि भने जस्तो त्यो सर्टकटवाला अल्टरनेटिभवाला कुरा जस्तै हो। अनि यो चाहिँ per round trip per passenger निकाल्नलाई हो, यसरी निकाल्दा नि भयो, यसरी निकाल्दा नि भयो, अथवा कस्ट पर प्यासेन्जर निकालेर र पर राउन्ड ट्रिपको किलोमिटर्स मल्टिप्लाई गर्दा नि भयो। चेक पोइन्ट हो है त्यो चाहिँ आन्सर चेक गर्नलाई। अनि त्यसपछि इन्फ्लेसनको कुरा भइहाल्यो। इन्फ्लेसन डेप्रिसिएसन बाहेककोलाई चाहिँ 20%ले बढ्यो भनेपछि यति बाई यति यति, अनि त्यसपछि 32,000 डेप्रिसिएसन फेरि जोडिदिइहाल्यौँ कस्टमा, अनि त्यसपछि 24,000 प्यासेन्जर राउन्ड ट्रिप भनेर फेरि त्यसरी हामी के निकाल्छौँ भन्दा क्वेसन नम्बर 19 को लागि चाहिँ inflated cost per round trip निकाल्छौँ। त्यति छ क्वेसन नम्बर 19 है। अब क्वेसन नम्बर 20मा जाउँ। क्वेसन नम्बर 20 पनि इजी छ है। सो क्वेसन नम्बर 20मा calculation of fare per passenger per kilometer निकालेर यसलाई मल्टिप्लाई विथ रेस्पेक्टिभ डिस्टेन्स गर्नुपर्छ, त्यसपछि मात्र आन्सर आउँछ। क्वेसनले सोधेको चाहिँ के हो भन्दाखेरि दिल्ली टु चण्डीगढ, दिल्ली टु अग्रा, यसको चाहिँ के निकाल्ने भनेको छ भन्दा पर प्यासेन्जर फेयर कति छ भन्ने कुरा निकाल भनेको छ। भनिसकेपछि हामी यो अनि अर्को कुरा चाहिँ के छ भन्दा कस्ट चाहिँ कमन छ है, यसमा कस्ट कमन छ, यसलाई हामीले रुट वाइज खर्च बाँड्ने चाहिँ होइन ल, रुट वाइज खर्च चाहिँ बाँड्ने होइन, कस्ट कमन हो। त्यसरी अब त्यही स्टेटमेन्ट अफ अपरेटिङ कस्ट बनाउने, अनि त्यसपछि कमन कस्ट भएपछि वान बस वान मन्थ, त्यसरी गरेर रुट वाइज खर्च बाँड्ने नबाँडिकन ऊ निकाल्ने, अनि त्यसलाई प्यासेन्जरवाला यसरी उ गरेपछि निकाल्छौँ फेयर। अनि त्यो चाहिँ चण्डीगढ, दिल्लीदेखि चण्डीगढसम्म कतिको डिस्टेन्स छ, दिल्लीदेखि आगरासम्म कतिको डिस्टेन्स छ, त्यो रेस्पेक्टिभ डिस्टेन्स मल्टिप्लाई गरेपछि फेयर आइहाल्छ। त्यति भनेको छ। किनभने पर प्यासेन्जर मात्रै निकालेर काम हुँदैन, मल्टिप्लाई गरेर मल्टिप्लाइङ विथ रेस्पेक्टिभ डिस्टेन्सले मात्र आन्सर चाहिँ दिन्छ भन्ने कुरा छ। त्यसपछि अर्को यो कमन खर्चवाला भइहाल्यो। त्यसपछि क्वेसन नम्बर 21 पनि इजी नै छ। सो गाइस क्वेसन नम्बर 21 ले चाहिँ के भन्छ भन्दाखेरि मलाई हल्का अल्छी लाग्यो, त्यही भएर म हल्का इन्ट्रेस्टिङ बनाउन खोज्छु है, अथवा इन्ट्रेस्टिङ जस्तो जे होस् मलाई अल्छी नलागोस्। So the thing is question number 21 ले चाहिँ के भन्छ भन्दाखेरि होइन गाइस, क्वेसन नम्बर 21 ले चाहिँ यो वाला कुरा हो क्या। क्वेसन नम्बर 21 को मेन कुरा चाहिँ बिदा भ्याकेसन रहेछ। भ्याकेसन के हुन्छ, मे, जुन र डिसेम्बर 3 महिना त भ्याकेसन रहेछ 12 महिनामा, भनेपछि त 9 महिना मात्र, भनेपछि गाडी स्कुल बस होइन 9 महिना मात्र चल्ने भयो नि त। Calculation of distance travel for 9 months not 12 months है। किनभने त्यही बिदा छ होइन, बट हामीले स्टुडेन्टलाई चाहिँ चार्ज गर्छौँ भनेर भनेको छ क्वेसनमा होइन। अनि स्टुडेन्टलाई चार्ज गर्छौँ भनिसकेपछि भन्दा पनि ड्राइभरलाई पनि स्यालेरी दिँदो रहेछौँ है। लाइक ड्राइभरले चलाउनै परेन भन्नाले ड्राइभरलाई चाहिँ पर्मानेन्ट इम्प्लोइ जसरी ट्रिट गरेको भनौँ है, त्यही भएर स्यालेरी दिएको छ लाइक त्यो नचलाउँदाखेरि पनि। अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ यस, अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि क्वेसन नम्बर 21 मा चाहिँ यो कुरा छ अपरेटिङ कस्ट होइन। अपरेटिङ कस्टलाई चाहिँ कसरी हामीले उठाउँछौँ त, रेट कति कति निकाल्ने भन्ने कुरा हो होइन। Cost per student per month चाहिँ कति हुन्छ भन्ने कुरा छ। अब यहाँ के छ भन्दाखेरि अपरेटिङ कस्ट 28,800 आउँछ 1 इयरको, डिभाइड बाई 12 मन्थ्स होइन। अनि 50 जना सिनियर 50 जना जुनियर छन् रे। अनि त्यसमा पनि अनि हामीले चाहिँ के त्यहाँ एउटा वर्डिङहरू छ जुन चाहिँले हामीले के गर्छौँ भन्दाखेरि जस्तै कि less than 4 kilometers, less than 4 kilometers अथवा इक्वल्स टु 4 किलोमिटर्स ट्राभल गर्छन् भने चाहिँ उनीहरूलाई चाहिँ 0.5 अफ एक्स मात्र होइन। अनि जो चाहिँ मोर देन 4 किलोमिटर्स ट्राभल गर्छन् भने चाहिँ उनीहरूलाई चाहिँ एक्स चार्ज गर्छौँ भनेर भन्छौँ। त्यसै गरी जुनियरको बस र सिनियरको बस छुट्टै छ ल। त्यसै गरी जुनियरको बस पनि, तर कस्ट चाहिँ एउटै हो, कस्टलाई नै हामी डिभाइड गर्छौँ। त्यसै गरी जुनियर बसमा पनि 0.5 एक्स र एक्स गर्छौँ। अब यहाँ के छ भन्दाखेरि एउटा बसमा 25 जना जान्छन्, 0.5 एक्स गरेर फेरि 25 इन्टु एक्स गर्छौँ होइन। अनि त्यसपछि फेरि त्यसै गरी दुईवटा उ गर्छौँ, अनि त्यति गऱ्यो भने 2400 पर मन्थ सबै स्टुडेन्टको कस्टलाई चाहिँ अनि यति यतिले डिभाइड गरिसकेपछि अनि त्यहाँ एक्सको भ्यालु आउँछ, 0.5मा आउँछ, 0.5 आउँछ। अनि त्यसरी सब चाहिँ गर्नुपर्छ ल यसलाई। क्वेसन नम्बर 21 त्यति हो। अब चाहिँ इजी क्वेसन नम्बर 21 इजी नै छ। यो एउटा क्यालकुलेसनलाई चाहिँ वर्डिङ यसलाई चाहिँ लेट एक्स गरेर चाहिँ गर्नुपर्ने हुन्छ है। त्यसपछि क्वेसन नम्बर 22 इजी छ। क्वेसन नम्बर 22 को क्वेसन स्पेसल के छ भन्दाखेरि क्वेसन नम्बर 22 मा नि खासै केही पनि छैन। यहाँ चाहिँ एकजना cleaner, one cleaner for every 5 bus भनिसकेपछि हामीसँग कतिवटा बस छ भन्दाखेरि 25वटा बस छ।
अनि एकजनाको 3000 हुन्छ 12 मन्थको लागि 5वटा बस भ्याउँछ नि त एकजनाले, भनेपछि 1,80,000 आउँछ। अनि 1,80,000लाई पर कस्ट बस कस्ट निकाल्दाखेरि त्यो स्टेटमेन्ट बनाउँदाखेरि 7200 जानु हुन जान्छ पर बस ल। अनि त्यही हो। अनि त्यसपछि 22मा अर्को कुरा के रहेछ भन्दा यो बस फी चाहिँ 25% अफ फुल, यो फुललाई एक्स मान्ने, 50% त्यही अहिलेको जस्तै हो, तर यसमा चाहिँ पर्सेन्टेज यताउता सबै दिएको छ ल। अनि त्यसपछि क्वेसन नम्बर 23, क्वेसन नम्बर 23 पनि इजी नै छ। क्वेसन नम्बर 23को क्वेसन स्पेसल चाहिँ सो यो क्वेसनमा चाहिँ 20,000 किलोमिटर एक वर्षको लागि बेस लिने, अनि त्योबाट तिनवटा अल्टरनेटिभ रहेछ, तिनवटा अल्टरनेटिभको रिलेटिभ कस्ट गर्ने, अनि स्पेसल कस्ट र स्पेसल अथवा स्पेसल डिस्टिङ्क्ट कस्ट चाहिँ त्यो पर्टिकुलर उसमा उ गर्ने, अनि त्यहाँबाट कम्पेरिजन गरेर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि डिसिजन बनाउँछौँ ल, कार किन्ने कि कार हायर गर्ने कि के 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 भन्ने डिसिजन, ठिक छ। इजी छ क्वेसन नम्बर 23। क्वेसन नम्बर 24, क्वेसन नम्बर 24 पनि इजी नै छ, ब्रेक इभनको कुरा छ। सो क्वेसन नम्बर 24मा चाहिँ न्यू स्मल कार किन्ने कि ओल्ड बिगर कार किन्ने भन्ने कुराको डिफ्रेन्ट ऊ छ है, दुईवटा अल्टरनेटिभ छ। अनि यसमा चाहिँ त्यो कसरी उ गर्ने भन्ने त्यो बनाउन सकिहाल्छ। अनि ब्रेक इभन चाहिँ कतिखेर हुन्छ त भन्दाखेरि चाहिँ दुईवटा उसको चाहिँ त्यही फर्मुला लगाइदिने हो, difference in fix cost by difference in variable cost per kilometre. Answer कति आउँछ भन्दा 16,000 किलोमिटरमा चाहिँ ब्रेक इभन हुन्छ भनेको दुइटै जुन गाडी किन्दा नि हुन्छ, पुरानो गाडी किन्दा नि हुन्छ, नयाँ गाडी नयाँ सानो गाडी किन्दा नि हुन्छ है, त्यही हो। त्यसपछि क्वेसन नम्बर 25, क्वेसन नम्बर 25मा जानु भन्दाखेरि यो भनेको चाहिँ अब पावर इन्डस्ट्रिजको कुरा आयो, ट्रान्सपोर्ट इन्डस्ट्रिजको सक्यो, अब पावर इन्डस्ट्रिजमा जान्छौँ। पावर इन्डस्ट्रिजमा जाँदाखेरि सेम त्यो कस्ट पर युनिटको फर्मुला चाहिँ त्यही नै भयो होइन, तर त्यो टोटल सर्भिस युनिट चाहिँ cost per kilowatt per hour र कस्ट पर युनिट हुँदो रहेछ ल, यो दुइटा हुन्छ। क्वेसन नम्बर 25मा जाने। अब क्वेसन नम्बर 25 इजी छ। क्वेसन नम्बर 25को क्वेसन स्पेसल भनेको चाहिँ 25 एकदमै इजी, लास्टै इजी होइन, पावर इन्डस्ट्रिजको कुरा भइहाल्यो होइन, कस्ट सिट खर्च जोड्ने, क्वेसन नम्बर 25मा सर र खर्च जोडिदिने हो। अनि खर्च जोडिदिइसकेपछि युनिट्स कति प्रड्युस गर्यो भन्दा यति यति किलोवाट के के छ होइन, त्यसले डिभाइड गरिदिइसकेपछि आइहाल्छ कस्ट पर युनिट समथिङ के निकाल भनेको थियो होइन, यहाँ कस्ट सिट देखाऊ भनेर भनेको थियो, अनि त्यो आइहाल्छ, त्यति हो। Cost of electricity generated per kilowatt hour kWh होइन। त्यसपछि क्वेसन नम्बर 26, 26 पनि इजी छ भनेर भनेको छ। क्वेसन नम्बर 26को क्वेसन स्पेसल के छ भन्दाखेरि चाहिँ 26 पनि एकदमै easy. Question number 26 recovery add गर्ने, normal loss deduct from units. के भनेको छ भन्दा यो कस्टहरू भयो, अब यसमा रिकभरी एउटा अन सेल अफ एसेट्स भनेर भनेको छ, त्यसलाई हामी जोडिदिन्छौँ त्यही भन्नाले लाइक केमा जोडिदिन्छौँ भन्दाखेरि यो चाहिँ सो यहाँ मेरो गल्ती पत्ता लगाउनुहोस् त, please find out my mistake here. The mistake here is obviously त्यही रिकभरीलाई एड गर्ने होइन, किनभने हामी के हेरिरहेछौँ भन्दा हामी त अघिदेखि कस्ट जोडिरहेछौँ भनिसकेपछि रिकभरी भन्ने त कस्ट घटाउने हो भनिसकेपछि रिकभरीलाई एड गर्ने होइन कि एड त तब गरिन्थ्यो जब सेल्स रेभेन्यू हुन्थ्यो, अनि त्यहाँबाट कस्ट घटाइदिँदै गइसकेपछि अनि सेल्स रेभेन्यूमा एड गरिन्थ्यो। बट यो त हामी कस्टबाट गइरहेछौँ नि त, कस्ट जोड्दै जाने भनेपछि यसलाई एड होइन डिडक्ट फ्रम कस्ट हो यो गर्ने, अनि त्यो गरिदिने रिकभरीलाई, नर्मल लसलाई डिडक्ट फ्रम युनिट्स, अनि इफेक्टिभ युनिट्स आइहाल्छ अनि आइहाल्छ, ठिक छ। सो त्यही हो, रिकभरी त्यो भइहाल्यो। अनि normal units, normal loss in the process 2000 units generated भनिसकेपछि जति युनिट्स जेनेरेट गरेछ जति कस्ट आउँछ त्यो कस्टलाई चाहिँ जस्तै कि 10,000 युनिट्स थियो भनेर नि के भनौँ, यहाँ ठ्याक्कै कति युनिट्स छ भन्दाखेरि चाहिँ total number of units generated 1,46,000 minus 2,000 गरिदिइसकेपछि 1,44,000 इफेक्टिभ युनिट्स आउने भयो। अनि डिभाइड गरिसकेपछि कस्ट पर युनिट आउने भइहाल्यो। Question number 26 easy. Question number 27मा जाउँ, 27 पनि इजी रहेछ। क्वेसन नम्बर 27मा क्वेसन स्पेसल के छ भन्दाखेरि क्वेसन नम्बर 27ले के भन्छ, ए डिजेल पेट्रोल पर आवर बेसिसमा रहेछ। सो पर आवर बेसिसमा छ भनेपछि त हामीलाई cost rupees something something times something something hour भनेर निकाल्नुपर्ने हुन्छ। त्यो समथिङ समथिङ आवरलाई चाहिँ हामी कसरी निकाल्छौँ भन्दाखेरि समथिङ समथिङ क्यालकुलेसन गर्छौँ। समथिङ समथिङ क्यालकुलेसन कसरी गर्छौँ भन्दाखेरि चाहिँ 1 मन्थमा चाहिँ कति आवर्स अपरेट हुन्छ भनेर हामी निकाल्छौँ। So 4 hour per day into 300 days per year divide by 12 months भनिसकेपछि 4 our per day हो भने इयरमा 300 डेज चल्यो, कति आवर्स चल्यो in a year divide by 12 months भनेपछि 100 आवर्स चल्ने रहेछ पर मन्थ। अनि त्यहाँबाट सोल्युसन निकालिदिने, अब त्यो कस्ट जोड्ने अनि त्यहाँबाट डिभाइड गर्ने, त्यो अगाडिको जस्तै भइहाल्यो होइन। के के छ रिक्वायरमेन्ट अनुसार। अब यहाँ 7 आवर्स होइन है, 4 आवर्स हो। किन यो भनेको भन्दाखेरि क्वेसनले हामीलाई झुक्काउनलाई क्वेसन नम्बर 27 मा के भनेको छ भन्दाखेरि your company operates यति यति होइन, अनि it is facing severe problem of electric power cut. त्यसको लागि चाहिँ अल्टरनेटिभको लागि चाहिँ the electric supply is not available for nearly 4 hours per day. ए 4 घन्टासम्म त चल्दैन, हुँदैन रहेछ, not available electricity supply होइन। अनि in average during total working hours of 7 hours per day for the whole year. हाम्रो वर्किङ आवर्स 7 आवर्स हो, तर बत्ती कति इलेक्ट्रिसिटी सप्लाई कति आवर्सको लागि आउँदैन, 4, 7मा 4 घटाइसकेपछि 3 आवर्स चाहिँ, 3 आवर्समा त हामी बत्ती आउँछ अनि बत्तीबाटै चलाउँछौँ नि हामी, किन यो अर्को यो किनेर हामीले अल्टरनेटिभ सोर्सहरूले अफ पावर जेनेरेसन खोजिराख्नुपर्छ, पर्दैन राइट। त्यही भएर हामी जेनेरेटर अथवा यो पावर जेनेरेसन ल्याइसकेपछि चाहिँ 7 आवर्स नै चाहिँ हामीले उ गर्छौँ, योबाट भन्ने हुँदैन। 3 आवर्स हामी इलेक्ट्रिसिटी सप्लाईबाटै गर्छौँ भने रिमेनिङ 4 आवर्स चाहिँ हामी यो पावर जेनेरेसन जुन हामीले यसको लागि अल्टरनेटिभ खोज्यौँ हो योबाट गर्छौँ। 27 इजी छ है, त्यही 4 आवर्स हो, 7 आवर्स होइन भन्ने कुरा हो। त्यसपछि क्वेसन नम्बर 28 मा जाउँ। क्वेसन नम्बर 28 जानुभन्दा अगाडि चाहिँ यो चाहिँ अब हस्पिटलको कन्सेप्ट, होटलको कन्सेप्ट, सिनेमा सबैको कन्सेप्टहरू हो होइन। अनि तिनवटाको कन्सेप्ट भइसकेपछि चाहिँ अब यसमा चाहिँ सो क्वेसन नम्बर 28 मा खासै केही पनि छैन। क्वेसन नम्बर 28 भनेको चाहिँ हस्पिटलको कुरा छ, हस्पिटल इन्डस्ट्रिजको कुरा छ। हस्पिटल इन्डस्ट्रिजमा चाहिँ के हुन्छ भन्दाखेरि जसरी हामीले अगाडि टन किलोमिटर निकाल्यौँ, प्यासेन्जर किलोमिटर निकाल्यौँ, यहाँ हामीले के निकाल्नुपर्छ भन्दा पेसेन्ट डेज निकाल्नुपर्छ। सो पेसेन्ट डेज भनेको के हो भन्दाखेरि number of bed in one room, एउटा रुममा कतिवटा बेड छ टाइम्स नम्बर अफ रुम्स, अनि रुमहरू चाहिँ कतिवटा छ त त्यस्तै रुम भनेपछि पेसेन्ट आयो कि आएन, आयो है, times number of days, number of days कति दिनको लागि बस्यो, अनि त्यसपछि टाइम्स अक्युपेन्सी, जस्तै कि 10 जना बस्थ्यो, 10वटा बेड थियो इन अ रुम भनेपछि 50% चाहिँ 60% चाहिँ अक्युपेन्सी छ भनेपछि त 6 जना पेसेन्ट बसेछ 6वटा बेडमा एउटा रुममा भन्ने बुझिन्छ नि त हो। त्यसरी यो एउटा भयो, अनि त्यसपछि यो एउटा गइसकेपछि पेसेन्ट डेज त्यसरी निकालिन्छ, यो जस्ट फर्मुला हो। त्यसपछि rent to be charge per day भन्नाले चाहिँ के हो भन्दाखेरि rent to be charge per day भन्नाले चाहिँ rent to be charge to patient per day, rent to be charge per day, rent to be charge per day भन्नाले चाहिँ पेसेन्टलाई एक दिनको बापत कति चार्ज गर्ने भन्ने कुरा न हो, त्यही हो। अनि त्यसपछि अर्को भनेको चाहिँ क्वेसन स्पेसल चाहिँ अर्को पनि के छ भन्दा क्वेसन साइलेन्ट छ भने एउटा रुममा एउटा बेड छ भने हामीले अब एज्युम गर्न मिल्दैन नि त, एउटा बेडमा 9वटा रुम बेड जति नै हुनसक्छ, त्यही भएर if question is silent one bed in one room, ठिक छ, ठिक छ। Question number 28 easy. Question number 29, question number 29 first question that seems to be medium level भनेर मैले लेखाएको छु, त्योभन्दा अगाडिको सबै इजी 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 लेखाएको छु भनेपछि फोकस है गाइस, क्वेसन नम्बर 29 मा फोकस गर्नुपर्ने हुन्छ। क्वेसन नम्बर 21 मा के छ भन्दाखेरि क्वेसन स्पेसल चाहिँ